दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा लगै कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकारको राजनीति नियुक्ति गरेका माथि डन्डा, त्रिवी उपकुलपति शिक्षाध्यक्ष र रजिस्ट्रारले पठाए कुलपति समक्ष राजीनामाबाट। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय उपकुलपति शिक्षाध्यक्ष र रजिस्ट्रारले पदबाट राजीनामा दिएका छन्। त्रिवी पदाधिकारीहरू उपकुलपति प्रो डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्रो डाक्टर खड्ग केसी र रजिस्ट्रार प्रो डाक्टर केदार रिजालले आज पदबाट राजीनामा दिएका छन्। त्रिवी शिक्षाध्यक्ष खड्ग केसीले आफूहरूले राजीनामा पत्र पठाइसकेको सेतो पार्टीले जानकारी दिए। उनीहरूले कर्मचारी मार्फत कुलपति समेत रहेका प्रधानमन्त्री बालेन शाहलाई र वाट्सएप मार्फत प्रधानमन्त्रीको सचिवालयमा पनि राजीनामा पत्र पठाएका छन्। सरकारले विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याएर जारी गर्न राष्ट्रपति समक्ष पेश गरेको छ। दर्शकवृन्द, यस्तो अवस्थामा सरकारले काम गर्न सहज वातावरण होस् भनेर त्रिवीका उपकुलपति शिक्षा अध्यक्ष र रजिस्ट्रारले राजीनामा दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, को को पर्दैछन् सम्पत्ति छानबिनको दायरामाबाट। दर्शकवृन्द, नेपाल सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न गठन गरेको सम्पत्ति छानबिन आयोग 2083 को कार्यक्षेत्र र छानबिनको दायरालाई थप परिष्कृत र व्यापक बनाइएको छ। मन्त्रीपरिषदको पछिल्लो निर्णयअनुसार परिमार्जित कार्यविधिले राज्यको उच्च ओहदामा रहेका राजनीतिक व्यक्तित्वदेखि प्रशासनिक कर्मचारीहरूलाई छानबिनको घेरामा ल्याएको छ। विशेष गरी आयोगले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्तिलाई दुई चरणमा विभाजन गरेर अनुसन्धान गर्ने तयारी गरेको छ। दर्शकवृन्द, यस प्रक्रिया राजनीतिक क्षेत्र प्रभावशाली व्यक्तित्वहरू पहिलो प्राथमिकता परेका छन्, जसमा पूर्व तथा वर्तमान प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री पर्छन्। यसैगरी प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूलाई पनि स्पष्ट रूपमा छानबिनको सूचीमा राखिएको छ। दर्शकवृन्द, संवैधानिक र कानुन क्षेत्रका उच्च अधिकारीहरू पनि यो छानबिनबाट अछुतो रहने छैनन्। संशोधित व्यवस्थाले महाधिवक्ता र मुख्य महान्यायाधिवक्ता जस्ता शक्तिशाली पदलाई समेत छानबिनको दायरामा समेटेको छ। साथै विभिन्न समय गठन भएका संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी र पूर्व न्यायाधीशहरूमाथि पनि आयोगले निगरानी राख्नेछ। दर्शकवृन्द, प्रशासनिक सुरक्षा संयन्त्र, निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोभन्दा माथिका सबै अधिकारीहरू छानबिनको दायरामा पर्नेछन्। सेनाका हकमा पनि सोही श्रेणीका सेवा निमित्त अधिकृतहरूमाथि अनुसन्धान हुनेछ। पछिल्लो संशोधनले संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानव अधिकार सेवाका उच्च अधिकारीहरूका साथै कार्यालय प्रमुख रूपमा काम गरेर उपसचिव, राजपत्राङ्कित द्वितीय श्रेणी तथा कर्मचारीहरूलाई पनि यसको दायरामा ल्याइएको छ। यति मात्रै नभई राज्यको ढुकुटी चलाउने अन्य निकायहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरू, सरकारी ब्याङ्क तथा वित्तीय संस्था, सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड र विश्वविद्यालय कार्यकारी प्रमुखहरू पनि आयोगको निगरानीमा रहनेछन्। दर्शकवृन्द, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीका सल्लाहकार तथा स्वकीय सचिवहरू समेत छानबिनको घेरामा परेका छन्। आयोगले विशेष गरी भ्रष्टाचारको उच्च जोखिम मानिएका मालपोत, यातायात, भन्सार, राजस्व र नापी जस्ता कार्यालयहरूमा लामो समय बिताएका कर्मचारीहरूको सम्पत्तिलाई गहिरो गरी अध्ययन गर्ने नीति लिएको छ। दर्शकवृन्द, यदि कुनै पदाधिकारीले आफ्नो वा आफ्नो परिवार, नातेदार वा अन्य व्यक्तिका नाममा गैर कानुनी रूपमा सम्पत्ति लुकाएको पाइएमा त्यस्ता सबै व्यक्तिमाथि आयोगले छानबिन र कारबाहीको प्रक्रिया अघि बढाउने अधिकार प्राप्त गरेको छ। यसरी हेर्दा राज्यका सबै अङ्गमा रहेका र नीतिगत वा कार्यकारी भूमिका निर्वाह गरेका व्यक्तिहरूलाई यो आयोगले जवाबदेही बनाउन खोजेको देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध कसुर संशोधन गर्ने महाधिवक्ता निर्णय रोक्न माग राखेर दायर भएको रिटमाथिको सुनवाई स्थगित गरिएको छ। लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्ने महाधिवक्ताको निर्णय रोक्न माग राखेर दायर भएको रिटमाथि बिहिबार वैशाख 17 सर्वोच्च अदालतमा सुनवाई पेशी तय भएको थियो। सुनवाईका लागि न्यायाधीश अब्दुल अजिज मुसमाल, श्रीकान्त पौडेल र शान्तिसिंह थापाको पूर्ण इजलासमा तोकिएको थियो। विपक्षी रविका तर्फबाट आजको सुनवाई स्थगित गरिएको छ। अर्को पेशीको तयारी हुँदैछ। रिट निवेदक रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। गत चैत 15 गते सर्वोच्चका न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमान संलग्न समिति पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। दर्शकवृन्द, उक्त प्रकरणमा संवैधानिक जटिलताको प्रश्न लगायत 8 बुँदामा व्याख्या गर्नुपर्ने टिप्पणीसहित रिटलाई पूर्ण इजलासमा पठाइएको थियो। तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालले गत पुस 30 गते रविको हकमा मात्र सहकारी ठगी मुद्दा मात्र कायम राखेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा संशोधन निर्णय गर्दै सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय परिपत्र गरेकी थिइन्। उक्त निर्णयको चर्को आलोचना भएपछि माघ 2 गते पुनः रविसँगै जीवी राई, कुमार रम्तेल, छविलाल जोशी बन्जाडे सहितका सबै प्रतिवादीको अभियोग संशोधन गर्ने निर्णय भएको थियो। उक्त प्रकरणमा सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन परिवर्तनपछि बनेको राष्ट्रसभाको एकल बहुमत सरकारले स्पिरिटलाई सहयोग गर्न भन्दै वित्तीय क्षेत्र विभिन्न संस्थाका प्रमुखहरूले राजीनामा गरेपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई पनि त्यसको नैतिक दबाव परेको छ। दर्शकवृन्द, यसै पनि सरकारले सुरुदेखि नै राजनीतिक नियुक्ति पाएकाहरूलाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै आएको छ। तर राजनीतिक नियुक्ति पाएकाहरूले राजीनामा नगरेपछि सरकारले अध्यादेश मार्फत उनीहरूलाई हटाउने तयारी गरेको छ। तर त्यसअघि नै गभर्नर डाक्टर विश्वनाथ पौडेलले राजीनामा गर्ने नैतिक दबाव सिर्जना भइसकेको छ। काङ्ग्रेस नेता शेरबहादुर देउवा कोटामा 2022 ज्येष्ठ 6 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले 5 वर्षका लागि डाक्टर पौडेललाई गभर्नर नियुक्त गरेको थियो। मुलुकमा भएको राजनीतिक परिवर्तनसँगै करिब एक वर्षको अवधिमा उनी पदमुक्त हुने जोखिममा छन्। नयाँ सरकारले सहयोग गर्ने भन्दै पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ गत वैशाख 4 गते राजीनामा दिइसकेका छन्। यसैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले पनि नयाँ सरकारको स्पिरिटलाई सहयोग गर्ने भन्दै गत वैशाख 14 गते राजीनामा गरेका छन्। यसैगरी नेपाली इन्सुरेन्स अध्यक्ष सुरेन्द्र पालले पनि हालै राजीनामा गरेका छन्। यद्यपि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि उनी निलम्बनमा थिए। निलम्बनको क्रममा उनले सरकारले राजीनामा बुझाएका हुन्। यसरी केन्द्रीय ब्याङ्क तथा वित्तीय क्षेत्रसँग अन्तर सम्बन्ध रहेका निकायका प्रमुखले राजीनामा दिएपछि डाक्टर पौडेलले पनि गभर्नरबाट राजीनामा दिनुपर्ने दबाव बढेको छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग राम्रो सम्बन्ध नभएका गभर्नर डाक्टर पौडेल भने यस सम्बन्धमा मौन रहेका छन्। दर्शकवृन्द, नयाँ सरकार गठन भएसँगै गभर्नर डाक्टर पौडेल प्रधानमन्त्री बालेन शाहले भेट्न गएका थिए। भेटको क्रममा प्रधानमन्त्री शाहले ढुक्क भएर काम गर्ने भनेको समाचार विभिन्न मिडियामा आएका थिए। त्यसपछि पद जोगिनेमा ढुक्क भएका गभर्नर डाक्टर पौडेल अहिले भने राजीनामाको नैतिक सङ्कटमा परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दिपक भट्ट र सुलभ अग्रवाल संलग्न विभिन्न कम्पनीका संस्थापक सेयर धनीसँग सम्बन्धित विवरण माग गरेको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै ती कम्पनीहरू संस्थापकपनकालमा संस्थापक सेयर खरिद गर्ने व्यक्ति तथा संस्थासँग आवश्यक कागजातसहित विवरण पेश गर्न आग्रह गरेको विभागका अनुसार अनुसन्धानको क्रममा अध्ययन प्रयोजनका लागि उक्त विवरण आवश्यक परेको जनाएको छ। प्रकाशित सूचना अनुसार Nepal micro insurance company limited, Guardian micro life insurance, Crest micro life insurance, Liberty micro life insurance, protective insurance company, star micro insurance company, trust micro insurance company तथा हिमालय री इन्सुरेन्स कम्पनीको स्थापना चरणमा संस्थापक सेयर खरिद गर्ने व्यक्तिहरूसँग विवरण माग गरिएको छ। दर्शकवृन्द, विभागले बिमा प्राधिकरणबाट अनुमति प्राप्त गर्ने प्रक्रिया क्रममा संस्थापक सेयर खरिदकर्ताले चुक्ता पुँजी बाहेक अतिरिक्त शुल्क अर्थात् प्रिमियम बापत विभिन्न व्यक्ति वा संस्थाको ब्याङ्क खातामा जम्मा गरेको रकम सम्बन्धी विवरण आवश्यक परेको जनाएको छ। सूचना कति रकम कसको नाममा रहेको खातामा कुन ब्याङ्क तथा वित्तीय संस्थाको कुल खातामा जम्मा गरिएको भन्ने सम्पूर्ण विवरण स्पष्ट रूपमा उपलब्ध गराउन भनिएको छ। विभागले सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र विभागको कार्यालयमा उपस्थित भई वा आवश्यक कागजातसहित विवरण बुझाउन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, व्यवसायी शेखर गोल्छा विरुद्ध भइरहेको अनुसन्धानका लागि थप 3 दिन थुनामा राख्न अनुमति दिएको छ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले उनलाई थप 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। बिहिबार भएको सुनवाईपछि अदालतले गोल्छालाई थप अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्ने आदेश दिएको हो। उनी गत वैशाख 10 गते नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नक्सालबाट पक्राउ गरेको थियो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक अनुसन्धान प्रतिवेदनका आधारमा सिआइबीले नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष समेत रहेका गोल्छालाई पक्राउ गरेको थियो। यसअघि अदालतले पहिलो पटक 4 दिन र त्यसपछि थप 3 दिन अनुसन्धानका लागि अनुमति दिइसकेको थियो।